राप्रपाले आगामी दिनमा जस्तो सुकै कठिन अवस्थामा पनि नेपाली जनतालाई धोका दिने छैन, बेइमानी गर्ने छैन भन्ने म विश्वास दिलाउन चाहन्छु। र विगतमा भएका त्रुटि र कमी कमजोरीको कारण जनतामा पर्न गएको खिन्नताप्रति म दुःख प्रकट गर्दै क्षमा याचना पनि गर्न चाहन्छु। जनता जनार्दन हुन्। हामीले बाटो बिराएका छौँ भने फेरि साँझ घर फर्किँदा जनता जनार्दन र अभिभावक यो देशका मालिकले हामीलाई फेरि सुध्रने मौका दिनुहुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पटक पटक सरकारमा गएको जनतालाई चित्त बुझेन। आदरणीय राजधानीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू र तपाईँहरू मार्फत सिङ्गो देशलाई म एकपटक निवेदन गर्न चाहन्छु। संकल्पका साथ म निवेदन गर्दछु कि आगामी दिनमा राप्रपाले सत्तामुखी राजनीति गर्ने छैन र राप्रपाले कहिल्यै पनि जस्तो सुकै प्रतिकूल अवस्थामा पनि हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई छोड्ने छैन।